अहिले गाडी 99% देखाइरहेको छ। मैले रिसेट गरेँ है, इटहरीबाट रिसेट गरेँ। अनि गाडीमा चाहिँ रिमेनिङ किलोमिटर 594 देखाइरहेको छ। अहिले बज्यो 4 बजेर 10 मिनट गएको छ। हेलो सबैजनालाई, welcome back to my channel। र 4-5 दिनको इटहरीको बसाइपछि हाम्रो यात्रा दाङतिर लाग्दैछ। अनि सुरेश दाइ, आज दाइ भाइ मात्रै अलि चाँडै पुग्यो जस्तो छ आज, होइन?
त्यस्तै लाग्छ आज।
आज फेरि वैशाख 18 गते हाम्रो नानुको बर्थडे छ नि त, नानीको बर्थडे भ्याउनु पनि जानु पऱ्यो। अनि यतिकै जाँदाखेरि चाहिँ सुनसान लाग्दो रहेछ। यत्रो दिनसम्म बाबु नानी सबै फ्यामिलीसँग बसिरहेको, अचानक जाँदाखेरि सुनसान फिल हुँदो रहेछ। ल ठिक छ, त्यो कुरा साइडमा राखेर आजको भिडियो चाहिँ हामीले यो कम्प्लिटली इभीको बारेमा बनाउने प्लान गर्दैछौँ होइन। नेपालमा इभी लिएर हिँड्नलाई कतिको इजी छ भनेर भिडियो बनाउँदैछौँ है। त्यसमा म तपाईँलाई कम्प्लिटली भन्नेछु। अनि चार्जिङ स्टेसनहरूको बारेमा, गाडीको पर्फर्मेन्सको बारेमा है। यदि तपाईँले आयोन भी लिँदै हुनुहुन्छ भने फर्स्ट लङ्गेस्ट ट्रिप देखाउँदैछु मैले कम्प्लिटली पर्फर्मेन्स है। यो लङ ट्रिपमा अलमोस्ट हाम्रो 680-90 किलोमिटरको जर्नी हुनेछ, त्यसको बारेमा डिटेल भिडियो बनाउने छु म है। अहिले फर्स्टमा नै देख्नुभयो होला, हामी 99%बाट स्टार्ट गरेको छौँ। अनि 594 कि कति किलोमिटर रेन्ज थियो। अनि यो रेन्ज चाहिँ कतिको ट्रु हुन्छ हाम्रो किलोमिटर अनुसार, त्यो पनि आज थाहा हुनेछ। अनि हामी चाहिँ आज डाइरेक्ट यो हाइवे नै जाँदैछौँ। म टाइम टाइममा तपाईँहरूले गाडीको पर्फर्मेन्सको बारेमा भन्ने नै छु। अहिलेलाई चाहिँ लागि यो इटहरीलाई बाई बाई। हामी अहिले कोशी ब्यारेज आइपुग्यो। यहाँसम्म चाहिँ हाम्रो 43.3 किलोमिटर हिँडेछौँ है। यति गर्नलाई हामीलाई अलमोस्ट 9% लाग्यो है। 9%मा 43.4 हिँडेछौँ है। गाडीमा देखाउने रेन्ज चाहिँ कति छ अहिले? 594मा सुरु गरेको हामीले होइन, माइनस 543 गर्दाखेरि यसमा चाहिँ 51 किलोमिटर हिँडेको देखाएको छ। त्यही त हो, अब हामीले चाहिँ फुल फिचर्समा हिँडिरहेको छौँ। एसी फुल, फ्रिज पनि फुल छ,
गाडी पनि स्पिड,
गाडी पनि स्पिडमा आइरहेको छ भने चाहिँ -43, 8 किलोमिटरको फरक देखायो त्यसमा, 8 किलोमिटर धेरै हिँडेको देखाएको छ।
100 क्रस भइहाल्छ।
Not bad है। 9%मा 43.8 किलोमिटर, 1%मा हाम्रो 4.8 किलोमिटर जति हिँडिरहेको छौँ। 1%मा 4.8 किलोमिटर है। यो चाहिँ कस्तो भने फुल स्पिड हो है यो। यो फेरि हामीले बिस्तारै चलाएर पनि फुल थिच्नु भयो त अहिले अलमोस्ट हामी 100को स्पिडमा आइरहेको छौँ है।
100 क्रस।
अनि 40 मिनट भयो हामी हिँडेको, अहिलेसम्म पर्फर्मेन्स ठिक छ होइन त इभीमा?
ठिक छ धेरै।
ए नेपालको बाटो तपाईँलाई थाहै छ नि, हाइवे भन्ने मात्रै हो, घटल्याङ घुटलुङ त्यस्तै हो होइन। तर त्यस्तो बाटोमा पनि हाम्रो 185 होइन र ग्राउन्ड क्लियरेन्स कि 190 ग्राउन्ड क्लियरेन्समा हामी मजाले हिँडिरहेको छौँ। त्यही छ, यात्रा चाहिँ हाम्रो रमाइलो भइरहेछ, रमाइलो गफ निस्किरहेछ दाइ भाइको। दाइ भाइको फेरि हामी गाना नसुनेर पनि गफै गफमा पनि हामी पुगिदिन्छौँ कि फेरि होइन त, त्यस्तो छ कि हाम्रो चाहिँ। अहिले 6 बज्न लाग्यो र हामी लाहान आइपुग्यो। पछाडिबाट क्या दामी सनराइज हुँदैछ। अनि गाडीको अपडेट चाहिँ अहिलेसम्म हामीले 103 किलोमिटर गरिसकेछ, 1 घन्टा 50 मिनट भयो। अनि 103 किलोमिटर गर्नलाई हाम्रो 21%मा हामीले 104 किलोमिटर भनौँ न, अलमोस्ट 104 किलोमिटर गरेछ 21%मा। भनेपछि 104 डिभाइड बाई 21 गर्दाखेरि त्यही 4.95, अघि नै 4.89 त अहिले बढेछ झन्, 4.95 किलोमिटर जति गरिरहेको छ हामीले है। यो चाहिँ फुल थिचेर है, फुल त्यो कम्फर्ट मोडमा मजाले एकदम त्यो मजाले फिचर्स युज गरेर, फ्रिज पनि अन छ, सबै फिचर्सहरू चलाएर दाइले फेरि थिच्नु भएको छ राम्रैसँग होइन दाइ। त्यही त्यो गर्दाखेरि पनि जस हाम्रो 4.95 यहीले गर्दा यहीले इन्टु 100 हान्यो भने पनि हाम्रो 500 चाहिँ देखाइरहेको छ कि अहिलेसम्म है। अनि यहाँ चाहिँ रेन्ज बाँकी देखाइरहेको छ 468। हामीले 594बाट सुरु गरेको 468 गर्दाखेरि त्यसमा चाहिँ 126 किलोमिटर हिँडेको देखाइरहेछ, तर हामी चाहिँ हिँड्यो 104 किलोमिटर, 22 किलोमिटर धेरै हिँड्न देखाइरहेको छ है। त्यो रेन्ज अनुसार चाहिँ तपाईँ गाडीमा देखाउने रेन्ज अनुसार चाहिँ हिँड्नु हुँदैन है। तपाईँ चाहिँ अब पछि इभीमा चाहिँ कस्तो हुन्छ भनेपछि यो तपाईँले कसरी चलाउनुहुन्छ, उकालो ओह्रालो बाटोले गर्दाखेरि पनि त्यो रेन्ज घटिदिइहाल्छ है। त्यो रेन्जको भरमा चाहिँ नहिँड्नु होला।
इस्टिमेट चाहिँ के लिएर जानु भने यो गाडी है आयोनको 75 किलोवाटको ब्याट्री हो, यसमा चाहिँ 1%मा त्यही 4 किलोमिटरसम्म जान्छ, त्यो हिसाबले हिँड्नुपर्छ है। यो फेरि कस्तो हुन्छ भने रिजेन हुन्छ, बढ्छ हजुरको यो ओह्रालोमा चाहिँ रिजेन हुन्छ, त्यो नै छ लाखन बजार। अब यो हाइवे चाहिँ जे अलमोस्ट राम्रै रहेछ बाटो यो दाइ होइन, माथि माथि घुमेर आउनुभन्दा यो बाटो चाहिँ धेरै नै राम्रो लाग्यो मलाई।
धेरै राम्रो पहिला।
अनि अर्को कुरा तपाईँहरूलाई मैले सानो एउटा कुरा के गर्न चाहेँ भने चाहिँ, जस्तै तपाईँहरूलाई इभी किन्दाखेरि कस्तो हुन्छ भनेपछि हाम्रो गाडीले यति रेन्ज दिन्छ यति रेन्ज दिन्छ भन्छ कि कम्पनीहरूले। त्यो चाहिँ कस्तो हो भनेपछि 100देखि 0 किलोमिटरसम्म हिँड्दासम्मको रेन्ज हो क्या तपाईँहरूले, कम्प्लिटली जेरो डेड बनाउँदासम्मको रेन्ज हो है दिन्छ। त्यसरी त अलमोस्ट यसले 550 600 पनि देला है, अझ तिनीहरूले अझ पावर सेभिङ मोडमा चलायो भने झन् दिन्छ। तर इन रियल लाइफमा चाहिँ मैले अब अलमोस्ट हाम्रो 11-12 हजार किलोमिटर कुद्दासम्म चाहिँ हामीलाई चाहिँ कस्तो फिल भयो भनेपछि हामीले कहिले पनि जेरो लेभलसम्म चाहिँ चलाउँदैनौँ कि गाडी। तपाईँहरूले मोबाइलहरू पनि कहिले जेरो लेभलसम्म चाहिँ पुग्दैन नि त। अलिकति तपाईँहरूले 30 25 20 किलो रेन्ज पर्सेन्ट देखायो भने मोबाइल हामीलाई चार्ज गर्न मन लाग्छ, त्यस्तै हो कि गाडीमा पनि। त्यही भएर तपाईँहरूले चाहिँ जति रेन्ज भन्छ नि कम्पनीले त्योभन्दा 150 200 घटाएरै तपाईँहरू इस्टिमेट गरेर हिँड्दा चाहिँ बेस्ट लाग्छ हाम्रो विचारमा होइन त। यत्रो हाम्रो इभीको एक्सपिरियन्स अनुसार चाहिँ त्यही भएर हामीले पनि त्यही 350 400सम्म पुग्यो भने चार्जमा हालिदिइहाल्छु कि, किन रिस्क लिनु होइन। किनभने अब एउटा प्लानमा हिँडिराख्नु मान्छ, कहिलेकाहीँ कस्तो भइदिन्छ इभी चार्जिङ स्टेसनहरूमा फेरि प्याक हुन्छ के, किनभने तपाईँको रुट अनुसार हिँड्नुपर्छ। रुटहरूमा चाहिँ कुनै पब्लिक गाडी हिँड्ने रुट छ भने चाहिँ त्यस्तो गाडीहरूमा त्यस्तो चार्जिङ स्टेसनहरू प्रायः प्याक हुन्छ है। त्यही भएर अलिकति प्लानिङ गरेर चाहिँ हिँड्नुपर्छ इभीमा। तर तपाईँको रेन्ज राम्रो छ भने चाहिँ वान टाइम चार्ज हो, फास्ट चार्जिङ सपोर्ट गर्छ भने चाहिँ आधी घन्टा चार्ज गर्नुभयो भने तपाईँ अलमोस्ट 600-700 किलोमिटर मजाले पुग्नुहुन्छ।
आधी घन्टा।
कम्पनीले भने रेन्ज अनुसार चाहिँ तपाईँहरू गाडी चाहिँ नकिन्नु है, किनभने त्यो 0%सम्म कसैले पनि चलाउँदैन रियल लाइफमा। मैले चाहिँ लास्ट चलाएको भने 6%सम्म पुगाएको थिएँ एकचोटि लास्ट चलाएको। त्यो बेला नै अब तपाईँहरूले अलिकति एङ्जाइटी फिल भइहाल्छ कि ल के हुने हो, बन्द हुने हो कि के हुने हो टाइप भइहाल्छ। अनि रेन्ज यहाँ देखाउने रेन्ज अनुसार पनि नहिँड्नु। तपाईँहरूले चाहिँ जस्तै आफ्नो चलाउँदै जाँदाखेरि चाहिँ त्यस्तो गाह्रो पनि छैन इभी चलाउन। चलाउँदै गयो भने चाहिँ तपाईँहरूले इस्टिमेट गरिहाल्नुहुन्छ क्या आफै। त्यही अब पछि मेरो गाडीले यति माइलेज दिन्छ, म यहाँ गएर तेल हाल्छु भने जस्तै त हो नि लास्टमा। यसमा पनि त्यस्तै चलाउँदै जानुभयो भने तपाईँहरूलाई अब त्यो नर्मल लाग्छ कि मेरो गाडीले यतिसम्म कुद्छ भन्ने थाहा भइहाल्छ। अब दाइले त अब डिजल पनि चलाउनुहुन्छ, इभी पनि चलाउनुहुन्छ, केही फरक पाउनुहुन्छ त दाइ?
इभीमा धेरै फरक छ नि डिजल र उसमा।
डिजल र इभीमा धेरै फरक छ होइन। कम्फर्टेबल हिसाबले कुरा गर्ने पनि झन् सजिलो होइन, एउटै खुट्टा चलाएको छ, उकालोमा पनि छोडिदियो आफै रोकिहाल्छ गाडी होइन।
झन् सजिलो भयो।
अनि कस्ट सेभिङ भयो, मेन थिङ त पैसा धेरै नै बचत हुन्छ इभीमा है। अब हिजो 400 कति दिएर फुल गराएको हामीले, अब अहिले बिचमा एकचोटि फेरि 300-400 रुपियाँ दिन्छौँ भनेपछि त्यो दिन 1000 रुपियाँमा हामी 600-700 किलोमिटर गर्न पायो क्या 1000 रुपियाँमा, बेस्टै हो नि होइन र।
त्यति नै राख्यो।
अब डिजलमा त कति लाग्थ्यो त हामीलाई यहाँ आउने जाने त 15-16 हजार,
कहाँ त्यति 18 अहिलेको उसमा त ल 20,000 मान्छ।
18 20,000 जति चाहिँ मजाले सकिन्थ्यो कि। त्यही माथि फेरि सर्भिसिङको कुराहरू आउँछ होइन।
12-12 हजार।
एक वर्ष हुनलाई अलमोस्ट यो गाडी चलाउन लागेको पनि सेप्टेम्बरतिर एक वर्ष हुन्छ, एक वर्षसम्म चाहिँ ठिकै छ। अब अलिकता इभीको चाहिँ डाउन साइड चाहिँ कस्तो छ भनेपछि हरेक कुराको प्रोज एन्ड कन्सहरू हुन्छ होइन। यसको चाहिँ नेगेटिभ कुरा चाहिँ कस्तो छ भनेपछि जस्ट इन केस पार्ट्सको अभाइबिलिटीको कुरा पनि हुन्छ क्या। इनकेस तपाईँहरूको गाडी अब कारणवश होइन, अब सानोतिनो माइनर एक्सिडेन्ट्सहरू भइहाल्छ नि कहिले काहीँ, त्यस्तो बेला तपाईँको कम्पनीले यसको पार्ट्स अभाइलेबल गराउन सक्छ कि सक्दैन है। त्यही भएर तपाईँहरूले इभी किन्दाखेरि पहिलो कुरा के गर्नु, आफूले पनि रिसर्च गर्नु मजाले। मैले पनि यो इभी किन्दाखेरि धेरै नै रिसर्च गरेको होइन। के गर्नु भनेपछि आजकल इन्टरनेटको जमाना छ, यो ब्रान्ड कुन हो कस्तो छ चाइनामा हेर्नु पहिला है। अनि त्यो चाइना बिसाइड चाइना अरू कुन कुन कन्ट्रीमा छ अभाइलेबल त्यो पनि हेर्नु है। अनि त्यो हेरिसकेपछि नेपालमा इम्पोर्टर को हो हेर्नु, तपाईँहरूले चिम्म गरेर जुन इभी लिँदा पनि हुन्छ। यसको ब्रान्ड चाइनामा कस्तो छ, ब्रान्ड भ्यालु त्यो हेर्ने, अनि यहाँको इम्पोर्टर को हो त्यो हेऱ्यो भने चाहिँ तपाईँहरूले फरक पर्दैन इभीमा जुन गाडी चढ्दाखेरि पनि है। अनि त्यही छ। जस्तो यही गाडी पनि अझ तपाईँले यो गाडीको बारेमा डिटेल बुझ्नु छ भने मलाई कमेन्ट सेक्सनमा कमेन्ट गरे पनि हुन्छ, नभए मेरो डिस्क्रिप्सनमा इन्स्टाग्राम छ, फेसबुक, टिकटक जेमा मेसेज गरे पनि हुन्छ मलाई, म अझै डिटेलमा भनिदिनेछु होइन। भेरी इम्पोर्टेन्ट एउटा प्लस पोइन्ट आजकलको इभीमा चाहिँ यसमा स्पेयर टायर छ कि, हो किन दाइ? यसमा स्पेयर टायर छ, त्यो भने एकदमै प्लस पोइन्ट हो नेपालको बाटोमा होइन। किन कति अब नेपालको बाटो यस्तो छ, गद्राङ गुद्रुङ कतिखेर पङ्चर हुन्छ के हुन्छ होइन। ओभरअल अब हामीलाई चाहिँ यो गाडी एकदमै पर्फेक्ट छ होइन हाम्रो लागि। अब इभी त कसैले रेन्जको लागि किन्छ, कसैले कम्फर्टको लागि किन्छ, कसैले अब ग्राउन्ड क्लियरेन्सको लागि किन्छ होइन। सबैको आफ्नो हुन्छ क्राइटेरिया। हामीलाई चाहिँ एज अ यो फ्यामिली, प्रोपर फ्यामिली कारको लागि हामीलाई चाहिँ बेस्ट छ कि यो गाडी। अब यसको नराम्रो पार्ट चाहिँ सोच्नुपर्छ के के छ भनेर, किन ओभरअल गुड नै छ कि यो इभी।
पैसा परे अनुसार चाहिँ ठिक छ।
पैसा परे अनुसार चाहिँ जो छ फिचर्स भनौँ सबै। अझै यसको बारेमा चाहिँ मैले चाहिँ के सोचेको छु भने चाहिँ यो चाहिँ ओनरसिप रिभ्यू के, अब 15,000 किलोमिटर चान्चुन चल्यो भने चाहिँ म अझै एक्सपिरियन्स भयो नि त, 15,000 चलाउनु भने त इभीमा राम्रै हो नि। त्यति पुग्यो भने चाहिँ यसको ओनरसिप रिभ्यू बनाउने सोच छ मेरो। तपाईँहरू हाइवेमा हिँड्दै हुन्छ भने चार्जिङ स्टेसन चाहिँ फालाफाल छ, टेन्सनै लिनु पर्दैन है। तपाईँले इभीलाई चाहिँ अलिकता बचाउनु चाहिँ पर्छ, केबाट भनेपछि मुसाबाट चाहिँ बचाउनु पर्छ है। यसको खतरा एनिमी दुश्मन भनेर नै मुसा रहेछ कि इभीको लागि। त्यहाँ एउटा मेन पाइप हुन्छ होइन, एउटा पावर सप्लाई गर्ने पाइप हुन्छ कि पहेँलो पाइप, त्यो मुसाले खाइदियो भने सक्यो, तपाईँको वारेन्टीमा क्लेम पनि हुँदैन। त्यो कुराहरू कम्पनीले भन्दैन है, फेरि वारेन्टी हुन्छ ग्यारेन्टी हुन्छ भन्छ, तर मुसाले खायो भने हामीले हेर्दैन भन्ने त्यो कुरा चाहिँ कहिले पनि कम्पनीले चाहिँ भन्दैन। त्यस्तो कुरा चाहिँ तपाईँहरूले हामीले चाहिँ एक्सपिरियन्स गरे अनुसार तपाईँहरूले भन्दैछौँ। त्यही भएर मुसाबाट चाहिँ एकदमै बचाउनु होला गाडी है। यात्रामा हिँडिरहेको छु। हाम्रो फर्स्ट स्टप चाहिँ फेरि यो ठाउँमा खाने ठाउँ पनि छैन, बर्दिवास नभए कता हुन्छ। अब ओर चाहिँ बल्ल त 6 बजिरहेछ, त्यही भएर हामीलाई खासै टेन्सन छैन। हामी आइपुग्यो अहिले बर्दिवास। हामी हिँडेको भयो, देखिन्छ कि देखिँदैन, 3 घन्टा 4 मिनट भयो। अनि ठ्याक्क 175 किलोमिटर गरेछौँ हामीले है। 36%मा हामीले 175 किलोमिटर गरेछौँ है। 4.86 राम्रै राम्रै रेन्ज दिइरहेछ। तर हाम्रो ओडोमिटरमा चाहिँ ध्वस्त छ, 594 देखाइरहेको थियो, 380 भनेपछि 214 किलोमिटर कुदेको देखाइरहेको छ ओडोमिटरमा चाहिँ। त्यही भएर त्यही छ अपडेट। अब हामी बर्दिवासमा कोही खाजा खाने ठाउँ खोज्छौँ कि सोध्या, बल्ल अहिले 7:15 भइरहेछ कि, 7:15मा फेरि के नै खुल्यो होला र यतातिर हेर्छौँ, के छ भने खान्छु, न त फेरि यात्रा अगाडि नै बढाइन्छ जस्तो छ। सुनसान छ।
बेकरी रहेछ यो।
3 घन्टा भयो हामी एकचोटि गाडीबाट झरे पनि छैन कि गाडीको गाडी न हामीले वासरुम ब्रेक ल्याएको छ न के ल्याएको छ, नन स्टप हिँडेछ। अब खाजा खाँदाखेरि रोक्ने सोचेको। यहाँ गुगल म्यापमा चितवन अराइभल टाइम 12 बजे देखाइरहेको छ, तर चाँडै नै पुग्छौँ मलाई हामी। 12 बजे त धेरै नै ढिला हो, छैन के पनि खाजा खाने। हामी अहिले पुग्यो हेटौडा, 10:30 बज्यो। हामी हिँडेको भएछ 5 घन्टा 47 मिनट भएछ हिँडेको मात्रै है। अनि बिचमा चाहिँ हामीले चन्द्रनिकापुरमा बर्दिवासमा रोक्ने भनेर चन्द्रनिकापुरमा रोकेर खाजा खायो। 303 किलोमिटर हिँड्यो है। 303 किलोमिटर हिँड्नलाई हामीलाई चाहिँ कति लाग्छ भनेपछि अहिले 33% बाँकी छ है। 66%मा 303 किलोमिटर हिँड्यो हामी। बिचमा चाहिँ स्पिड अलि धेरै नै थियो, हामीले थिच्यौँ यसलाई मजाले नै थिच्यौँ होइन, त्यही कारणले गर्दा अलिकति एनर्जी खायो होला। त्यही पनि लेसी 4.5को एभरेज दिइरहेछ हाम्रो पर पर्सेन्टमा 4.4 किलोमिटर।
धेरै थिच्यो हामीले त।
धेरै थिच्यो नि त, 4.5को किलोमिटर छ।
150।
तर यसमा चाहिँ रिजेन पनि भएको छैन, किनभने ओह्रालो बाटो खासै छैन। अनि ओडोमिटरमा चाहिँ 198 किलोमिटर देखाइरहेको छ। 594 माइनस 198 भनेपछि 396 किलोमिटर हिँडेको देखाइरहेछ। तर हामी हिँड्यौँ 303 किलोमिटर भनेपछि 93 किलोमिटर, 100 किलोमिटर जस्तो भनौँ न फरक देखाइरहेको छ कि यसले।
त्यही भएर यो अनुसार चाहिँ हिँड्नु भएन। अब हामी चाहिँ यताबाट डाइरेक्ट चितवनै गएर स्टप गर्ने भन्ने छ दाइ होइन। चितवन छ तपाईँको, मैले चार्जिङ स्टेसनै अब 76 किलोमिटर छ यहाँबाट, 1 आवर 36 मिनट देखाइरहेको छ।
77 किलोमिटर।
ठिकै होला त्यो टाइममा त्यहाँ गएर अनि चार्जमा पनि राखिदिने अनि खाजा पनि खाने है। अब त्यहाँसम्मको कति चार्ज, कति टोटल पर्सेन्टेज खाँदो रहेछ म तपाईँहरूलाई डिटेलमा देखाउँछु, किनभने त्यहाँबाट त हामी चार्ज गर्छौँ नि त। अनि चितवनदेखिको दाङसम्मको जर्नीको फेरि म कति पर्सेन्ट लिन्छ त्यो छुट्टै भन्नाले त्यो छुट्टै नोट गरेर राख्छु, लास्टमा टोटल कति पर्सेन्ट लियो, कति किलोमिटर हिँड्यो म देखाउँछु। ठिक छ, अहिलेसम्म चाहिँ हाम्रो ride so far so good, राम्रै स्पिड मेन्टेन गरेर आइरहेको छ होइन त। पर्फर्मेन्स पनि राम्रै दिइरहेको छ यसले, मजाको पर्फर्मेन्स दिइरहेको छ। कस्ता कस्ता गाडीले ओभरटेक हान्ने, कस्तो कस्तो गाडीले ओभरटेक हान्ने हामीले होइन। बिचमा त यस्तो अफरोड थियो, पुल बिग्रेर त्यो अफरोडमा नि छोएन यार, म त छुन्छ कि जस्तो लागिरहेको थियो कि त्यहाँ, तर राम्रै राम्रै आएको यो।
छोएन त्यो त।
ल तपाईँ यदि रिसेन्टली यो बाटो हिँड्दै हुनुहुन्छ भने बाटो ठिक छ, यही बाटो लिनुलाई। त्यो चटरा सटरा बाटो नगए पनि हुन्छ तपाईँहरू, हेटौँडाको माथिको बाटो बेकारमा घुमाउरो मात्रै पर्छ, यही बाटो ठिक छ, मजाले जान सक्नुहुन्छ। बागमती नदीदेखि लाहानसम्म अलिअलि खट्ल्याङ खुट्लुङ, नत्र त राम्रै छ। ल see you at charging station अब चितवनमा। ल अहिले चाहिँ हामी 1 बज्न लाग्यो, हामी अहिले चितवन आइपुग्यो। यो क्याफे या त फुड फार्म भन्ने यहाँ चार्जिङ गर्न लागेको दुइटा रहेछ, ठिकै होला। यो 96 भइसकेको रहेछ, खाजाहरू खाँदा चार्ज गर्दा ठिकै होला। ल यहाँसम्म हामीले 379 किलोमिटर गऱ्यो है। अनि हामीले स्टार्ट गरेको थियो 99%मा, अहिले हामीसँग छ 15% बाँकी छ। 84% कन्ज्युम गरेर 379 किलोमिटर गरेछ 84%मा है। 4.5को एभरेज दिइरहेको छ। अनि हामीले चाहिँ बिचमा अघि त्यहाँ भाटभटेनीमा पनि रोक्यो नि त, अनि त्यहाँ एसी नै खुल्ला छाडेर गएको थियो। अब यहाँ चार्ज गर्छु मैले टोटल यहाँसम्म टोटल चाहिँ हाम्रो 84% कन्ज्युम भएको छ। अब यतादेखि चाहिँ दाङसम्म कति लाग्छ म तपाईँहरूलाई अहिले लास्टमा भन्छु। दाङ बिचमा अपडेट गर्दै गर्छु। 60 किलोवाटको चार्जिङ हो, यहाँ एकछिनमा भइहाल्छ पालो पायो भने चाहिँ। अनि हामी पनि खाजा पनि खाँदै गर्छु। 84%मा यहाँ आइपुग्यो, 379 किलोमिटर 84मा भनेपछि 4.5 4.6को एभरेज दिइरहेछ। यताबाट हामी खाना खाएर निस्किँदैछौँ, एकदम मिठो रहेछ खाना चाहिँ, चिकन करी र राइस खाएको। अनि यहाँ चाहिँ चार्जिङको परेको त गाडी चार्जिङको 1%को 10 रुपियाँ लाग्दो रहेछ। हाम्रो चाहिँ 15% थियो, 15बाट 66 भयो भनेपछि 36 मिनट 80 किलोवाटको चार्जिङ पाएको थियो है। 80 किलोवाट भने एकदमै फास्ट चार्जिङ हुन्छ। अनि हामीले 66 माइनस 15 भनेपछि र 51% चार्जिङ हुनलाई हामीले 36 मिनट लाग्यो। भनेपछि त 36 गर्दाखेरि मिनटको 1.5% जति चार्ज भयो क्या, एकदमै फास्ट हो। अझै पनि हामीले अझै चार्ज गर्न पनि सक्थ्यो, तर फेरि गर्मी पनि छ। अलमोस्ट हाम्रो 400को रेन्ज आएको छ होइन, 100 कटाए पनि 300 त हो, 300 हो, हामी पुगिहाल्छौँ। त्यस्तै पऱ्यो भने उता त जहाँ एकछिन 10 मिनट जहाँ चार्ज घुसाए पनि हुन्छ होइन।
खाजा खाँदाखेरि
सकभर चाहिँ हामी चाहिँ सिङ्गल चार्जमै जाने ट्राई गर्छौँ, होइन भने एक ठाउँ 10 मिनट धेरै पनि पर्दैन, 10 मिनट चार्जिङ गऱ्यो भने इनफै हुन्छ है।
चिया खाँदाखेरि
एकछिन टाइम लिएर यहीँ चार्ज गर्न पनि सकिन्थ्यो, तर हामी चाहिँ अब let's go, अझै यहाँबाट पनि 250 कति छ होइन त, 250 सामथिङ किलोमिटर पुग्नुपर्ने छ।
त्यस्तै छ।
त्यही छ है, इभीमा जे होस् मजाले आउन सक्नुहुन्छ तपाईँहरू ढुक्क भएर। आखिर खाना खान नर्मल गाडीमा पनि रोक्नै पर्छ होइन, त्यही खाना खाने ठाउँ चाहिँ खोज्नु पऱ्यो, चार्जिङ भएको ठाउँ अलिकति दिमाग लगाएर खोज्नुपर्छ, तर भेटिन्छ प्रायः। आजकल चाहिँ म्याक्सिमम् ठाउँमा तपाईँको चार्जिङ स्टेसन भएको ठाउँमा चाहिँ यो खानाहरू राम्रै व्यवस्थावाला रेस्टुरेन्टहरू पनि छ के धेरै ठाउँमा। त्यही भएर कति नआत्तिएर तपाईँहरू इभीमा हिँड्दा हुन्छ है। ल हामीले यहाँबाट हाम्रो जर्नी स्टार्ट गऱ्यो, 66%बाट स्टार्ट गऱ्यो है। यहाँबाट अघि हामीले टोटल 84% लगाएको थियो, अब यहाँबाट चाहिँ 66मा स्टार्ट गऱ्यो। Let's see total कति पर्सेन्ट लाग्दो रहेछ, कति किलोमिटर हिँड्ने रहेछु, तपाईँहरूलाई एट the and देखाइहाल्ने छु है। रिच्ड भैरवा, अहिले बज्यो 3:30 भएछ, भैरवा पुग्यो। अनि भैरहवासम्म आउँदासम्म चाहिँ हाम्रो 45% रिमेनिङ छ। 66मा स्टार्ट गरेको हामीले चितवनबाट होइन। चितवनबाट यहाँसम्म 21% लाग्यो, प्लस चितवनसम्म चाहिँ 84% लाग्थ्यो। टोटल हाम्रो 105 भनेपछि एक फुल चार्ज सक्यो भनौँ न, 105% चार्ज लाग्यो है। र यहाँसम्म हामीले हिँड्यौँ 496 किलोमिटर ठ्याक्क, लगभग लगभग 500सम्म दिएकै हो यताउति हिसाब गर्दाखेरि हाम्रो, किनभने एसी खोल्यो भाटभटेनीमा भाटभटेनीमा पनि कति घन्टा एसी नै चल्यो बाहिर।
गाडी पनि त 150मा।
स्पिड हामीले पनि स्पिड पनि फेरि त्यो स्लो ल्याएको होइन, हामी ठुलै नै स्पिड लिएर आएको है। त्यो हिसाबले चाहिँ राम्रै दियो। 496 डिभाइड बाई 105 भनेपछि त्यही 4.72को दिएछ रेन्ज चाहिँ, अराउन्ड 500कै दिएको भनौँ न, 500सम्म दिएछ। टोटल हामीलाई चाहिँ 600 कति किलोमिटर गर्नु बाँकी छ, त्योमा चाहिँ कति पर्सेन्टमा हामी कभरअप गर्छौँ त्यो हेर्न बाँकी छ है। र हामीलाई पुग्नुपर्ने छ, लेट्स सी, हामीलाई पुग्नुपर्ने छ 153 किलोमिटर, रेन्ज देखाइरहेको छ 270। अब हेरौँ, let's see, यहीमा पुग्ने जस्तो छ भने चाहिँ हामी डाइरेक्ट अब दाङै जाने कोसिस गर्छौँ होइन त, घरै घरै जाने कोसिस गर्छु। होइन भने एकछिन 10 मिनट्स जस्तो, धेरै पनि होइन, 10 मिनट यसो रेस्ट लिएर चिया पानी ब्रेकमा 10 मिनट यसो घुसाइदिए पनि हाम्रो मोर देन इनफ भइहाल्छ क्या फास्ट चार्जिङमा। त्यही छ अपडेट। अब यो बिच बिचमा त के खिचिराख्नु, उयो पर्सेन्ट पर्सेन्ट भन्ने मात्रै हो। आज तपाईँहरूले भिडियो पनि बोर लागेर होला कि गाडीको पर्सेन्ट मात्र, किनभने यो गाडी यो फुल भिडियो नै मैले यो गाडीको लागि डेडिकेट बनाएको हाम्रो रिटर्न ट्रिप। रिसर्च मैले पनि पहिला इभी किन्दाखेरि मैले धेरै रिसर्च गर्न खोजेँ, यस्तो डिटेल इन रिभ्यू भिडियो थिएन कि यस्तो हुन्छ नि डिटेल चार्जिङ सार्जिङ कति पर्सेन्टेज के केही पनि थिएन। त्यही भएर अब कसैले किन्दै हुनुहुन्छ भने उहाँहरूलाई सजिलो होला भनेर मैले यो भिडियो बनाएको होइन, हेर्दा हेल्पफुल हुन्छ नि त कसैलाई। 7:30 बज्यो र हामी फाइनल्ली दाङ घोराइ आइपुग्यो है। हाम्रो फाइनल किलोमिटर भयो 645 किलोमिटर गऱ्यौँ हामीले। अब बजारसम्म 600 त्यो चान्चुन 50 भनौँ न, त्यसलाई 645 किलोमिटर गऱ्यौँ है। 645 किलोमिटर गर्न हामीलाई कति लाग्यो भने चाहिँ 134% चार्ज लियो। 1%मा 4.8% हिँडेछ गाडी है, इन्टु 100 गर्दाखेरि एभरेजमा 480, त्यो 500 चाहिँ मजाले दिन्छ कि यो गाडीले, ढुक्क भएर लिँदा हुन्छ है। 500 चाहिँ इजिली दिन्छ। अहिले पनि पर्सेन्टेज त 33 छ, बिचमा हामीले 10 मिनट चार्ज गऱ्यो, 10 मिनट चार्ज गरेको सबै हिसाब गर्दाखेरि चाहिँ त्यति पर्सेन्ट 134।
500 दिएको त फेरि फुल्लै स्पिड ठोकेर
फुल्लै यसमा हामीले पुरै त्यो नर्मल एकदमै त्यो लोभ गरेर नचलाएर होइन, हामीले चाहिँ फुल्ली चलाएर अनि कति ठाउँमा राम्रै स्पिड पनि थियो, अनि एसी पनि फुल अन, खाना खाएको बेला पनि एसी अन, खाजा खाने बेला पनि एसी अन, यो फ्रिज पनि अन, जस भएको फिचर्सहरू लोडेड, मसाज सिटहरू पनि गरेर बेस्ट है। 500 चाहिँ यसले मजाले दिन्छ है। अझै यो गाडीको बारेमा के जान्नुपर्ने छ भने do comment down. मैले चाहिँ टोटल्ली अब यो गाडीको लागि मात्रै फोकस गरेर बनाएको भिडियो, तर अरू इभीहरू पनि मजाले आउन सक्नुहुन्छ। चार्जिङ इन्फ्रास्ट्रक्चरहरू फालाफाल छ नेपालको बाटोमा, तर अलिकति तपाईँले प्लानिङ गरेर चाहिँ हिँड्नुपर्छ है। लग्जरी एडिसन हो होइन यो, यसमा चाहिँ हाम्रो 500 किलोमिटर इजिली दिइरहेको छ है। फुल्ली पावर सेभिङ मोड यसमा गऱ्यो भने त 550 600 नै दिन्छ होला उस्तो पऱ्यो, दिइ नै छ। आइपुगेको घरै टोटल हाम्रो ड्राइभिङ टाइम चाहिँ 12.5 घन्टा लाग्यो हामीलाई टोटल ड्राइभिङ टाइम मात्रै। अनि हिँडेको चाहिँ अब यताउति गर्दाखेरि त्यही 13-14 घन्टा, 14 घन्टा लाग्यो यहाँ आइपुग्नलाई। त्यही नै छ, घर आइपुग्यो, अब एकदम थकाइ लागेको छ। आज फेरि नानीको बर्थडे छ, नानीको बर्थडे पनि जानु छ। सो यो भिडियोले यहीँ नै इन्डिङ गरौँ है। अझै पनि केही क्वेरिजहरू छ तपाईँले जान्नु मन छ भने do comment, नभए मलाई इन्स्टाग्राम फेसबुकमा मेसेज गर्ने पनि हुन्छ। So don't forget to like, share, subscribe our channel. Until next time, bye bye. Bye bye हान्दिनँ।
Bye bye.